दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, तपाईहरूमाझ आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेका छन्। यसैबीच नेकपा एमालेमा आबद्ध नेताहरू पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्र खारेजीको माग गर्दै निर्वाचन आयोग पुगेका छन्। यसरी माओवादी केन्द्र खारेजीको माग गर्दै आयोग पुग्ने नेताहरूमा लीलबहादुर थापा, दिने पन्थी, गिरिधार नेउपाने, रामचन्द्र मण्डल र सरोग बुढाथोकी रहेका छन्। बुढाथोकी भने अधिवक्ता हुन्। उनीहरूले माओवादी केन्द्र अवैध भएको दावी गर्दै आयोगमा उजुरी दिएका छन् भने उजुरी दिने नेताहरू केही समय पहिले माओवादी केन्द्र परित्याग गरी एमालेमा प्रवेश गरेका थिए भने नेकपा माओवादी केन्द्र अवैध भएको भन्दै एमाले भित्रका पूर्व माओवादी नेताहरू निर्वाचन आयोगमा उजुरी दिन पुगेका हुन्। माओवादी केन्द्र आयोगमा दर्ता नभएको र त्यसले गरेका कारवाही वैध नहुने भन्दै पूर्व माओवादी नेताहरू बुधबार उजुरी दिन आयोग पुगेका हुन्। लीलबहादुर थापाको नेतृत्वमा दिनेश पन्थी, गिरिधारीलाल नेउपाने लगायतका उजुरी लिएर निर्वाचन आयोग पुगेका हुन्। दर्ता भएको माओवादी केन्द्र हो भने निर्वाचन आयोगमा 5 वर्ष नागिसक्यो, त्यसको महाधिवेशन भएको छैन, त्यसका कारण दर्ता नभएको पार्टीले हामीले कसरी कारवाही गर्न सक्छ भन्दै उनले प्रश्न उठाएका छन्। त्यो वैध हुन्छ कि हुँदैन? पूर्व माओवादी नेता लेखराज भट्टले भने त्यो दर्ता हो भने पनि महाधिवेशन गरेको छ कि छैन, यो दुईवटै विषयमा केन्द्रित भएर हेर्नुपर्छ भनेर हामीबीच आयोगमा उजुरी दिने सहमति भएको उनले बताएका छन्। दर्शकबिन, सर्वोच्च अदालतले 23 फागुनमा नेकपा खारेज गरेपछि एमालेमा लागेका सांसद टोपबहादुर रायमाझी, भट्ट प्रभु शाह र गौरीशङ्कर चौधरीलाई कारवाही गरेको थियो। यस्तै तत्कालीन राष्ट्रिय सभा सदस्य रामबहादुर थापा र चन्द्रबहादुर खड्कालाई पनि कारवाही गरेको थियो भने 4 पूर्व माओवादी सांसद पदमुक्त भएको सूचना सांसद सचिवालयले प्रकाशित गरी आयोगलाई जानकारी गराएको थियो। अर्का एक नेताका अनुसार संसद पुनर्स्थापना भए उनीहरूले संसद पदका लागि सर्वोच्च अदालतमा पनि रिट दायर गर्ने तयार गरिएको बताइएको छ। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य लीलामणि पोखरेलले एमाले प्रवेश गरेका रामबहादुर थापा बादल समूहले माओवादी अवैध भएको भन्दै निर्वाचन आयोगमा दिन लागेको उजुरीका विषयमा आपत्ति जनाएका छन्। माओवादी पार्टीबाटै चुनाव जितेर मन्त्री हुँदासम्म वैधानिक हुने तर एमालेमा प्रवेश गरेपछि अवैधानिक भन्न नमिल्ने पोखरेलले बताएका छन्। माओवादी पार्टीमा लामो समय बसेर अवसर लिएका थापा सहित टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर लगायतका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुष 5 गते प्रतिनिधि सभा विघटन गरेपछि साथ दिँदै मन्त्री भएका थिए। एमाले प्रवेश गरेपछि थापा सहित रायमाझी, भट्ट र शाह थारू निष्कासनमा परेका थिए भने गत जेठ 27 गते सर्वोच्च अदालतले एमालेको दशौं महाधिवेशन आयोजक कमिटी खारेज भएपछि एमाले प्रवेश गरेका माओवादी नेताहरू अलमलमा परेका छन्। एमाले प्रवेश गरेका माओवादी नेताहरू पुनः माओवादीमै फर्किने अवस्था नभएपछि निर्वाचन आयोगमा माओवादी पार्टी नै अवैधानिक भएको भन्दै मुद्दा हाल्ने चरणमा पुगेको बताइएको हो। दर्शकबिन, यता भने नेकपा एमाले जारी विवाद समाधान गर्नका लागि बसेको कार्यदलको बैठकपछि माधव कुमार नेपाल समूहले बैठक सकारात्मक रूपमा अगाडि बढिरहेको प्रतिक्रिया दिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल अब लगभग मिल्ने टुङ्गो लागेको छ। बुधबार सीमादरबारमा कार्यदलको बैठक बसेको थियो भने बैठकपछि प्रतिक्रिया दिँदै माधव कुमार नेपाल पक्षका नेता गोकर्ण विष्टले अविश्वासको खाडल पुरिँदै गएको बताएका छन्। अविश्वासको खाडल पुरिँदैछ, सहमति नजिक छौँ उनले भनेका छन्। सम्भवतः भोलि बसेर टुङ्गाउने समेत उनले बताएका छन्। विष्टले नेकपा एमालेको नेता तथा कार्यकर्ता भावना बमोजिम एकता हुने जिकेर गर्दै त्यही अनुसार तयारी भएको समेत बताएका छन्। जेठ 2 को अवस्थामा फर्किने यसअघि नै सहमति भइसकेको छ, अन्य विषयमा पनि सहमति खोज्दैछौँ उनले बताएका छन्। माधव कुमार नेपाल पक्षले अविश्वासको खाडल पुलिँदै प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिलन बिन्दु अगाडि बढेको बताएको हो। दर्शकबिन, यता भने एमालेमा जारी विवाद समाधान गर्नका लागि गठित कार्यदलले भोलिसम्म विवाद टुङ्गो लगाउने एक सदस्यले बताएका हुन् भने बुधबार बैठकपछि एमाले प्रवक्ता एवं कार्यदलका सदस्य प्रदीप कुमार ज्ञवालीले भोलिसम्ममा टुङ्गो लगाउने गरी छलफल अगाडि गरेको बताएका छन्। कार्यदलका तर्फबाट नेताहरूसँग परामर्श गर्ने र उनीहरूका भावना बुझ्ने कुरा पनि भइरहेको बताएका छन् भने कार्यदलभित्रको छलफल सकारात्मक र निष्कर्ष उन्मुख भएको छ ज्ञवालीले बताए। हामी भोलि टुङ्ग्याउने गरी लाग्छौँ, अहिलेसम्मको छलफलको आधारमा भोलि टुङ्गिन्छ भन्ने विश्वास उनले व्यक्त गरेका छन्। बुधबार सीमादरबार स्थित अर्थ मन्त्रालयमा कार्यालयको बैठक बसेको थियो भने सोमबारदेखि सक्रिय भएको कार्यदलमा भइरहेको छलफल सहित उन्मुख रहेको माधव कुमार नेपाल पक्ष नेताहरूले पनि बताएका छन् भने बैठकमा कार्यदलमा संस्थापन पक्षका संयोजक सुभाष नेमाङ तथा माधव कुमार नेपाल पक्षका संयोजक भीम रावल लगायत सबै सदस्य।
उपस्थित भएका थिए भने माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली मिल्ने निश्चित भएको उनीहरूले बताएका छन्। कार्यदलका सदस्यहरूले आज शीर्ष नेताहरूसँग पनि छलफल गर्ने तयारी रहेको स्रोतको भनाइरहेको छ भने कार्यदलले मंगलबारदेखि विषयगत रूपमा औपचारिक रूपमा छलफल गरेको छ। दर्शकबिन, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालको मिलन बिन्दु सुरु भएको छ। यसैबीच संयुक्त वक्तव्य मार्फत एकताको सन्देश दिने एमाले तयारी थालेको बुझिएको छ। नेकपा एमालेको विवाद समाधान गर्नका लागि बनेको कार्यदलको बैठक बुधबार पनि जारी रहेको छ भने मंगलबार औपचारिक रूपमा पार्टीको विवादित विषयमा छलफल थालिएको बैठक बुधबार पनि सीमादरबारमा बसिरहेको छ। बैठकमा एमालेका दुवै पक्षबीच सहमतिको मस्यौदा तयार भएमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको संयुक्त वक्तव्य निकाल्न सक्ने सम्भावना रहेको कार्यदलका एक सदस्यले जानकारी दिएका छन्। अनौपचारिक रूपमा पार्टीका दोस्रो तहका नेताहरूबीच लामो समयदेखि चल्दै आएको संवादमा भएका सहमतिको प्रस्तावका विषयमा पनि छलफल भएको छ। तर बैठक मंगलबार कुनै पनि निष्कर्षमा भने पुग्न नसकेको बताइएको छ भने डेढ महिनापछि बिउतिएको कार्यदलको बैठक सोमबारबाटै सुरु भएको हो भने पहिलो दिनको बैठकमा विगतमा भएका अनौपचारिक संवादका विषयमा समीक्षा गरिएको थियो। अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल पक्षका नेता एवं पार्टी अध्यक्ष भीम रावललाई बालुवाटार बोलाएर कार्यदल बिउताएका हुन् भने पछिल्लो समयमा प्रधानमन्त्री ओली एकताका लागि लचिलो बनेका छन् भने कार्यदलमा संवाद सुरुवात भएसँगै विपक्षी दलका नेताहरू शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने माधव पक्षका 23 जनाले गरेको हस्ताक्षर फिर्ता गर्न 21 गते बेलुका 5 बजेसम्मका लागि लिएको अल्टिमेटमको सान्दर्भिकता पनि सकिएको दुवै पक्षका नेताहरूले स्वीकार गरेका छन्। माधव कुमार नेपाल पक्षका कार्यदल संयोजक एवं पार्टी उपाध्यक्ष भीम रावलले कार्यदल बैठकमा पार्टीको संगठनात्मक विषयमा छलफलको सुरुवात भएको जानकारी दिएका छन् भने बैठकपछि छिटो र छोटो प्रतिक्रिया दिँदै उपाध्यक्ष रावलले दोस्रो दिनको बैठक संगठनात्मक प्रणालीसँग सम्बन्धित विषयमा केन्द्रित भएको समेत स्पष्ट पारेका छन्। जसरी अदालतको फैसलापछि नेकपा एमाले पुनर्जीवित भएको छ, एमालेको संगठनात्मक विषयमा सँग सम्बन्धित समस्याहरू उत्पन्न भएका छन्। ती विषयमा कार्यदलका सबै सदस्यहरूबाट सहमतिका आधारमा अघि बढ्ने बारेमा छलफल भयो उपाध्यक्ष रावलले बताएका छन्। कार्यदलका सदस्य गोकर्ण विष्टले दुवै पक्षका नेताहरू समस्या समाधानका लागि सकारात्मक रूपमा प्रस्तुत भएका कारण यसपल्ट आशावादी हुन सकिने स्पष्ट पारेका छन्। कार्यदलका सबै सदस्यले आफ्नो सुझाव राखेका छन् भने कसरी टुङ्गोमा पुग्ने भन्ने छलफल अघि बढेको बताएका छन् भने विष्टले भने सोमबार भन्दा मंगलबार धेरै प्रगति भएको छ, आज पनि झन प्रगति हुने उनले विश्वास गरेका छन्। केही विमतिका कुरा थिए, कहाँ कहाँ विमति छन् त्यसमा त्यो कुरामा कसरी टुङ्गोमा पुग्ने भन्ने छलफल भएको बताइएको छ भने छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउने प्रयास भइरहेको संस्थापन पक्षका एक नेताले भनेका छन्। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले संयुक्त रूपमा वक्तव्य मार्फत एकता सन्देश दिलाउने प्रयास पनि भइरहेको बताएका छन् भने कार्यदलले संयुक्त वक्तव्यले प्रस्तावको गृह कार्य गरिरहेको छ। ओली र नेपाल बीच भेटघाट गराउने पहल पनि भइरहेको छ। विवादित विषयमा बीचको बाटो खोज्ने प्रयास भइरहेकोले बताएका हुन्। दर्शकबिन, यता भने पुष्पकमल दाहाल प्रचण्डलाई झड्कै झड्का लागेको छ। यसैबीच पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उजुरी दिन पूर्व माओवादीका नेताहरू निर्वाचन आयोगमा पुगेका छन्। नेकपा माओवादी केन्द्रको कारबाहीमा परेका पूर्व सांसद टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीको टोली माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड विरुद्ध उजुरी दिन निर्वाचन आयोग जाने भएको छ। पूर्व माओवादी टोलीले आज निर्वाचन आयोगमा आफूहरूमाथिको कारबाही फिर्ताको माग गर्दै निवेदन दर्ता गर्न लागेको बताइएको हो। हामी प्रत्यक्ष निर्वाचित सांसद हौं, महाधिवेशन नै नगरेका प्रचण्डले हामीमाथि गरेको कारबाही वैधानिक छैन, पूर्व माओवादी नेता प्रभु शाहले बताएका छन्। त्यसैले अवैधानिक रूपमा गरिएको कारबाही फिर्ताको माग गर्दै आयोगमा निवेदन दिन लागेका हौं। त्यसैगरी केही दिनभित्रै सर्वोच्च अदालतमा पनि रिट निवेदन दर्ता गर्न लागि शाहले जानकारी दिएका छन्। उनले भने कानुन अनुसार गर्नुपर्ने माओवादीको महाधिवेशन अहिलेसम्म भएको छैन, नयाँ नामको पार्टी दर्ता पनि छैन। यस्तो अवैधानिक पार्टीका अध्यक्ष प्रचण्डले गरेको कारबाहीलाई कसरी वैध मान्ने भन्दै उनले चुनौती समेत दिएका हुन्। दर्शकबिन, यसैबीच यता भने कर्णाली प्रदेशमा फलर करस गरेका 4 सांसदमाथि गरिएको कारबाही कार्यान्वयन नगर्न दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा दिएको पुनरावलोकन निवेदन बुधबार पेशीमा चढेको छ। एमाले सांसदहरू प्रकाश ज्वाला, नन्दसिंह बुढा, अमरबहादुर थापा र कुर्मराज शाहीले फलर करस गरेपछि एमाले गरेको कारबाहीलाई सर्वोच्चले अन्तरिम आदेशबाट निष्क्रिय पारेको थियो भने एमाले महाधिवेशन आयोजक कमिटिले गरेको कारबाही मान्य नहुने ठहर गर्दै सर्वोच्चले कारबाही निष्क्रिय गरेपछि अध्यक्ष ओलीले त्यस विरुद्ध पुनरावलोकन निवेदन दिएका।